नमस्कार, मेरो नाम विश्वबन्धु पोखरेल, पोखरा महानगरपालिका वडा नम्बर 21 बयलीमा नेपाल ब्लू माउन्टेन अर्ग्यानिक फार्मको सञ्चालक। हुन त म कानुनको विद्यार्थी। बुढापाकाको उखान छ, हलो कि थलो भन्छन्। अनि यो कफी एउटा अन्तर्राष्ट्रिय बाली पनि भएको हुँदा र विदेशीहरूले असाध्यै मन पराएको, पढे लेखेका मान्छेहरूले कृषि गर्न हुँदैन भनेर भन्ने, हामीले कृषि गर्दा अलि नयाँ आउने पुस्ताहरूलाई पनि, नयाँ भावी पिँढीहरूलाई पनि नयाँ यो कफी एउटा अन्तर्राष्ट्रिय बाली पनि भएको हुनाले त्यसमा हामी पनि केही प्रयास गरौँ भनेर कफी क्षेत्रमा लागि, यसरी कफीमा लागि हो। यो 2058 सालबाट कफी खेतीमा म व्यावसायिक रूपमै कफी खेती गर्छु भनेर लागेँ र आजसम्म निरन्तर त्यसैमा काम गर्दै आइरहेका छौँ। विदेशीहरू यही बाटो आउँथे अनि कहिलेकाहीँ यहाँ पस्यो भने वा कफी भन्ने असाध्यै रमाउने उनीहरू। अनि एक दिन त एउटा विदेशीले कफी कति बिक्छ विदेशमा, हाम्रो देशमा यस्तो जर्मनी थियो त्यो मान्छे देखायो। अनि बिस्तारै अलि म पनि पढ्दै गएँ अनि सिक्दै बुझ्दै जाँदा त बजार त एकदमै राम्रो रहेछ। पेट्रोलियम पदार्थ पछाडिको दोस्रो मार्केट भनेको विश्व बजारमा मार्केटेबल प्रोडक्ट भनेर भनेको कफी भन्ने भइसकेपछि अनि मलाई एक किसिमको उत्प्रेरणा जागेर आयो। अनि होइन, अब त्यसो भए कफीमा लाग्नुपर्छ, किनभने कफी मजाले बिक्दो रहेछ, अब विदेशी पैसा सहजै आउने, उतिखेर अलि हल्का रूपमा पनि हेरियो, डलर पर्छ कफीको भनेपछि मक्क पनि परियो। सामान्यतया हामी कफीको सिड टु कप भनेर भनिन्छ, नर्सरीदेखि लिएर हामी चाहिँ कफीका बेर्ना उत्पादन गर्ने, फार्मिङ गर्ने, अनि त्यसलाई प्रशोधन गर्ने, किसानहरूलाई तालिमहरू पनि दिने, कफी खेती गर्ने सम्बन्धी अर्ग्यानिक कफी कसरी गरिन्छ भनेर सामान्य तालिमहरू दिने, उहाँहरूलाई बेर्नाहरू उपलब्ध गराउने र उहाँहरूले उत्पादन गरेको कफी पनि एकदमै राम्रो मूल्यमा खरिद गर्ने काम गर्दै आएका छौँ। बजारको त असाध्यै ठुलो सम्भावना छ, तर यसका उत्पादनका केही च्यालेन्जेसहरू छन् अहिले पनि। यसमा लाग्ने विभिन्न रोगहरू अनि यो विश्व वातावरणमा आउने ग्लोबल चेन्जिङले आउने असरहरू पनि सबैभन्दा पहिला कफीमा देखिँदो रहेछ। त्यसले गर्दा केही च्यालेन्जहरू त छन् यद्यपि, तर कृषि वस्तुमा बजारको सुनिश्चितता भएको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा सहजै खपत हुने बाली भनेको यो कफी बाली हो। हेर्नु, यसमा सहजले किसानले विगतमा केही समय यस्तो पनि आयो कफी बिकेन भनेर किसानहरूले कफीका बोटहरू काट्ने समस्या पनि पर्यो भनेर भन्ने यदाकदा सुनिन्थ्यो, तर अहिले त्यो चाहिँ समस्या छैन। बजारको लागि चाहिँ कुनै समस्या छैन, किसानहरूले अति राम्रो मूल्य पाउन सक्छन्। यदि उहाँहरूले कफी राम्रो गुणस्तरको उत्पादन गर्न सक्नुभयो भने राम्रै मूल्य पाउन सक्ने एकदमै सम्भावना छ। भने जस्तो त हुँदो रहेछ, गर्दै जाँदा थाहा हो। तर पनि यद्यपि के हो भने अब अरू सबै अहिले कहिले तपाईँ हामीले देखेका छौँ दुधको बिकेन भनेर पोखेको घटनाहरू छन्, तरकारी सडकमा चाहिँ गाडीले कुल्चाएका पोखेका घटनाहरू छन्, र कफीमा त्यो खालको पीडा अहिलेसम्म छैन। र मलाई लाग्छ अझै 10 वर्ष जति नेपालीले जति कफी उत्पादन गरे पनि त्यो समस्या चाहिँ आउँदैन। र म सबैलाई अलिकति तर लाग्न चाहिँ मेहनतपूर्वक लाग्नुपर्छ। यो फेन्सी बिजनेस चाहिँ होइन, म सबैलाई भन्छु कृषि पेसा कुनै पनि फेन्सी बिजनेस होइन। एकदमै मेहनतका साथ लाग्यो भनेदेखि किसान भोको रहँदैन, कफी खेती गर्दा घाटा चाहिँ छैन। अहिले हामीले यहाँ यो वरिपरि यहीँ करिब करिब 2000 कफीका साना ठुलाहरू बोटहरू हुर्काइरहेछौँ र अहिले सबै बोटले त दिँदैन, त्यही 2000-2200 किलो कफी, चेरी कफी, यस्तो चेरी कफी हाम्रो आफ्नै फर्ममा फल्छ। त्यति धेरै त अहिले भइसकेको छैन, बिस्तारै हुँदै जाला। र अर्को हामीले स्याङ्जामा पनि अलिकति 3000 जति कफीको बोट स्याङ्जामा पनि लगाएर हेरेका छौँ। 2 वर्ष भयो त्यहाँ भर्खर अब फल दिनु सुरु गरेको छ। र वार्षिक अब हाम्रो आफ्नो अनि गाउँले किसानहरूको सबै कलेक्सन गर्दा त्यही 12 देखि 15,000 किलो चेरी चाहिँ यो वर्ष कलेक्सन गर्न सक्छौँ कि भन्ने अपेक्षा छ। हेरौँ अब यो वर्षको हार्भेस्टिङ कस्तो हुन्छ। भर्खर सिजन सुरु भएको छ, बल्ल 1-2 हजार किलो मात्रै कफी आएको छ। कफी एउटा अन्तर्राष्ट्रिय बाली हो, हाम्रो धान कोदो मकै जस्तो नरहेछ यो। र सबैले चिन्ने, सहजै चिन्ने भनेको कफी बाली, विशेष गरी यो पश्चिमा देशहरूका। र हामीसँग एउटा यो कनेक्टिभिटी पनि होला र त्यही भएर पनि होला धेरै आज यी जति तपाईँहरूले यहाँ देख्नु उहाँहरू चाहिँ एउटा विश्वविद्यालयको विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ कोही मास्टर्स लेभलको, कोही ब्याचलर्स लेभलको विद्यार्थीहरू हुनुहुन्छ। उहाँ एग्रिकल्चरसँग रिलेटेड विद्यार्थी हो, फेरि कृषिसँग रिलेटेड। अमेरिकन कृषि र हाम्रो कृषिमा कतिको भिन्नता छ र यहाँ नेपाली कृषकहरूले कसरी कफी उत्पादन गरेका छन् र नेपाली कफीको एउटा अहिले विश्व बजारमा नेपाली कफी हाई स्ट्यान्डर्डको कफी हो, हाई स्पेसियालिटी कफी हो भन्ने जुन विश्व बजारमा चाहिँ मान्यता छ, त्यो हिसाबले पनि अनि यहाँ चाहिँ बेला बखतमा यस्ता विद्यार्थीहरू, भिजिटर्सहरू आइराख्नुहुन्छ। त्यही नै होला भन्ने लाग्छ, नेपाली कफीकै अब विशेषताले गर्दा होला भन्ने लाग्छ। यसको उत्पादनका हिसाबले, यसको बजारका हिसाबले, मेरो अनुभवको हिसाबले कफी त यसलाई त नमिठो तितो त भन्न मिल्दैन भन्ने लाग्छ है। तपाईँहरूलाई के लाग्छ? कफीलाई होइन, कफीलाई तितो भन्न मिल्दैन, किनभने यसको भन्नुहोस् न, अरूको भन्दा इन्डियाको कफीको भन्दा हाम्रो 10 गुणा महँगो छ। अहिले 10, 12देखि 15 रुपियाँमा इन्डियाको यो चेरी कफी पर्छ भने हाम्रो यो कफी अहिले पनि 110, 15, 120 रुपियाँ प्रति किलो पुगिसक्यो। त्यसो भएको हुनाले दसौँ गुणा यसै महँगो छ। यस्तो कफी बजारको समस्या छैन, व्यापारीहरू घर घरै आउँछन्। हिजो पो गाह्रो थियो त। त्यसो भएको हुनाले धेरै मिठो छ, धेरै राम्रो छ।
अब यो सुरुमा मेरो कफीमा आफ्नो इन्गेजमेन्ट चाहिँ पहिला म कफी मात्र डेलिभरी गर्थेँ होइन, बुवाले रेडी गरिदिनुहुन्थ्यो, ल यो ठाउँमा लगेर छोडिदिए है भनेपछि गर्थेँ। तर बिस्तारै चाहिँ अब कन्ज्युमरहरूले यो कफी कसरी रोस्ट भयो हो, प्रोसेस कसरी गरे हो भन्ने कुराहरू चाहिँ गर्न थाल्नुभयो। अनि बिस्तारै के रहेछ त यो भनेर आफूले पनि क्युरियोसिटी जान्नलाई चाहिँ हुन थाल्यो होइन। अनि बिस्तारै अब यो कफीभित्र छिर्दै गएपछि त यसको प्रोसेसिङको कुराहरू, यसको अब कपिङ मोड्सहरू, स्वादको कुराहरू चाहिँ एकदम भास्ट र एकदम मजा लाग्दै जान थाल्यो कि बिस्तारै। अनि त्यसले चाहिँ मलाई पनि यसैमा इन्गेज गर्यो। अनि बुवाले मलाई भन्नुहुन्थ्यो कि विश्वमा चाहिँ पेय पदार्थमा चाहिँ सबभन्दा बढी र यो खनिज पेट्रोलियम पदार्थपछि सबभन्दा बढी ट्रेड हुने चिज नै कफी हो भनिसकेपछि एउटा मेरो ध्यान केन्द्रित गर्ने ऊ चाहिँ एट्र्याक्ट गर्ने पोइन्ट चाहिँ एउटा त्यो पनि थियो कि हामीसँग त पेट्रोलियम प्रडक्ट त छैन हामी सेल गर्न, तर कफी त हामी बाहिर एक्सपोर्ट गर्न सक्दो रहेछौँ, हामीसँग चाहिँ कफीको यत्रो उत्पादन हुँदो रहेछ भनेपछि चाहिँ त्यसरी चाहिँ म कफीमा लागेँ। अहिले चाहिँ कफीको अब बजार व्यवस्थापन होइन, प्रडक्ट डेभलपमेन्टको कुराहरू, क्वालिटी कन्ट्रोलको कुराहरू, अब नयाँ नयाँ इनोभेसन कफीका प्रोसेसिङ टेक्निकहरू होलान् या ब्रुइङका टेक्निकहरू होलान्, ती कुराहरू हेर्छु भने त्यसलाई चाहिँ बजारीकरण गर्ने, त्यसको एकाउन्टिङको कुराहरू, त्यसलाई मार्केटिङ गर्ने कुराहरू, नयाँ कस्टमरहरूसँग रिच गर्ने कुराहरू, त्यो कामहरू चाहिँ मैले हेरिरहेको छु।